सुपर हिट होस्, Super duper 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 सबै जे भए पनि हिट होस्।
Super duper. छिटो गर, भोक लागेछ।
दादा, जब म हजुरलाई यो सप्तरङ्गी टिका लगाइदिन्छु नि, तब हाम्रो दाजु बहिनीको माया सधैँ पनि यो रङ जस्तै गाढा हुन्छ,
सधैँ
सधैँ तर योभन्दा बढी पनि हुन्छ। दादा, मैले हजुरलाई यो मेरो हातबाट उनेको मेरो मायाभन्दा राम्रो नउइलिने गरी उनेकी छु।
I love you.
Thanks, I love you too. दादा, मलाई पनि लगाइदिनुहोस् न,
तैँले मैले चिताएको सब कुरा
माला पनि लगाइदिनुहोस्।
दक्षिणा।
दादा, मलाई दक्षिणा केही पनि चाहिँदैन, बस मलाई हजुरको माया भए पुग्छ। दादा, हजुरको माया भए पुग्छ।
स्मृति, तिम्रो अघिको पर्फर्मेन्स I am very happy, मलाई एकदमै राम्रो लाग्यो।
सर,
अब तिमीलाई म एउटा सिचुएसन दिन्छु। म तिम्रो प्यारो दाई होइन त, म फिल्मको सुटिङमा बाहिर गइरहेको छु, तर म बेलुका सुटिङबाट फर्केर आएर नाइट सो म तिमीलाई नयाँ फिल्म देखाउन लानेवाला थिएँ छु, तर म सुटिङबाट फर्केर आउनुभन्दा अगाडि तिमी फिल्म हेर्नु, म आउँछु र फिल्म हेर्न जान्छु भनेर वेट गरिरहेको थियो मलाई। तर तिमीलाई म्यासेज आउँछ, फोन आउँछ कि बाटोमा मेरो गाडी एक्सिडेन्ट भयो र म हस्पिटलमा छु। अब त्यो बेलाको तिमीलाई कस्तो सिचुएसन हुन्छ पर्फर्मेन्स गर।
म रेडी पनि भइसकेँ, दादा हुनुहुन्छ अनि म त दादासँगै जान्छु फिल्म हेर्न। कसको फोन आएछ? हेलो, के रे, मेरो दादाको एक्सिडेन्ट भयो रे? मेरो दादा, यो हुनै सक्दैन, मेरो दादालाई केही पनि हुन सक्दैन। दादा, उहाँले मलाई बाचा गर्नुभएको थियो, उहाँले मलाई फिल्म हेर्न लानुहुन्छ भनेर। उहाँलाई केही पनि हुँदैन, उहाँलाई केही पनि हुँदैन, उहाँलाई केही पनि हुँदैन, मेरो दादा।
Okay okay, good good good, very good. Okay, दुईवटा पर्फर्मेन्स त मलाई एकदम राम्रो लाग्यो।
Thank you sir.
अब एकछिनको लागि स्मृति, तिमी लाटी छौ, बोल्न सक्दैनौ होइन? लाटीको एक्टिङ कसरी गर्छ?
Half mind.
लाटी लाटी बोल्न नसक्ने लाटी छौ। तिमीलाई भोक लागिरहेछ, एकदमै जाडो पनि भइरहेछ होइन, त्यस्तो किसिमको एकदमै दुःखी छौ, त्यस्तो किसिमको लाटीको एउटा पर्फर्मेन्स देखाऊ। Good good, very good, very good, very good.
Thank you sir.
स्मृति, कस्तो लाग्यो भुवनजीसँग पर्फर्मेन्स गर्न पाउँदाखेरि?
म त धेरै भाग्यमानी ठान्छु आफूले आफूलाई।
एकदमै दाई बनाइदियो तिमीले है, एकदमै रमाइलो लाग्यो। एनिवेज, तिमीलाई रमाइलो लाग्यो, तिम्रो एक्ट हेरेर हामीलाई पनि रमाइलो लाग्यो। सो भुवनजीलाई चाहिँ कस्तो लाग्यो उसँग एक्ट गर्दा?
एकछिन त म एकदम त्यो भाइटिकामा त म इमोसनल पनि भएँ। तिमी सँग मेरो पर्फर्मेन्स होइन, तिमी मेरो साँच्चीकै बहिनी जस्तो पनि लाग्यो होइन। अब म तिमीलाई बहिनी नै बनाउँछु, रियली अब म तिमीलाई बहिनी पनि बनाउँछु।
Thank you sir. म हजुरको बहिनी नै हो।
तिमी नेपालको भोलि पछि गएर करिश्मा मानन्धर, रेखा थापा भन्दा पनि धेरै माथि जाने सम्भावना म देख्दैछु।
Thank you sir.
तर एक दुईवटा ठाउँमा अलिकति तिम्रो तिमीलाई के सजेस्ट गर्न चाहन्छु भनेदेखि राम्रो छ, तर अलिकति लाउड र ओभर एक्टिङ पनि अलिकति ठाउँ ठाउँमा छ त्यो, तर त्यो चाहिँ अलिकति स्टेजी पनि छ, त्यसलाई अलिकति बिस्तारै तिमीले इम्प्रुभ गर्न सक्छौ। I am very proud of you, you are very good.
Ramesh sir, यहाँलाई कस्तो लाग्यो यो पर्फर्मेन्स?
स्मृतिले सधैँ नै राम्रो गरिरहेको छ है, आज पनि राम्रो गरेको छ।
खालि एउटा बुझ्नुपर्ने कुरो के हुन्छ भने स्मृति अलि हतार गरेको हो कि जस्तो लाग्छ क्या। स्मृतिले पर्फर्म गर्ने बेलामा अलिक आत्तिँदै हडबडाउँदै गरेको हो कि भन्ने लाग्छ। त्यसलाई अलिकति कन्ट्रोल गर्नुपर्छ। जस्तै उदाहरणको लागि त्यो सुरुमा भाइटिकामा चाहिँ नि जब तयारी गरिसकेपछि दाजुलाई फोन गरिन्छ, फोन गरिसकेपछि ल दाइ चाँडै आउनु ल भनेर चाहिँ बाई भनेर न एकदम खुसी भएर फोन राख्यो। फोन राख्न पाएको छैन, तिमीले के गर्यौ भने चाहिँ किन ढिलो आउनुभएको होला, किन यत्रो बेरसम्म नआउनु भएको होला भनेर त्यसपछि तिमी एकदमै छटपटियौ। त एकछिन सेकेन्ड जति चाहिँ यसो पज गरेर अनि एकछिन वेट गरेर जस्तो गरेर नआएपछि अनि त्यो एक्ट गरेको भए अझ बढी राम्रो हुन्थ्यो। त्यसैले हतार नगर्नु। तिमी राम्रो अभिनय गर्छौ, त्यसमा कुनै दुई मत छैन। तिम्रो डायलग डेलिभरीमा एकदम क्ल्यारिटी छ, त्यो एकदम तिम्रो प्लस पोइन्ट हो है। तर हतार नगर्नु र टोन डाउन गर्ने गर्नु। एकदमै हाई एकदम लाउड गर्छौ तिमी, टोन डाउन गरेर चाहिँ बोल्ने गर्नुपर्छ सिनेमामा।
मदन सर,
अहिले हाम्रो भुवनजीले भन्नुभयो, रमेशजीले भन्नुभयो, तिम्रो त्यो लाउड अलि त्यो स्वर ठुलो आवाजले बोल्ने, त्यसले गर्दाखेरि त्यो स्वर फाटिएको कहीँ कहीँ सुनिन्छ, त्यसले अलिक ओभर एक्टिङ जस्तो चाहिँ देखिन्छ। अब अरू तिमीले गरिएको बहुत राम्रो छ।
म्याम,
तिमीले एक्टिङ राम्रो गरेको छ है, तर अलिकति हडबड गरेको छ, अलिकति हडबडाएको देखिएको छ। तर अलिकति तिम्रो चाहिँ कस्तो भने हाम्रो भुवन भाइले भने जस्तै अलिकति लाउड तिम्रो स्वर छ नि, अलिकति ओभर, अलिकति कुनै कुनै ठाउँ ओभर एक्टिङ जस्तो देखिन्छ। अरू त राम्रो छ।
अवश्य पनि स्मृतिसँग धेरै टाइम छ यो सब कुरामा सुधार गर्नको लागि। पछि जब हाम्रो जब उमेरको हुन्छ उसमा हुन्छ नि कमी कमजोरी भन्ने चिज सायदै केही हुन्छ होला, उसले पनि यसरी नै त्यसपछि सिकाउन थाल्छ।
म पार्ने, म पार्दै पार्दिनँ,
हजुर, कमी आउँदै आउँदैन,
यस,
आउँदै।
आउनै आउँदैन। र जस्तो कि रमेश सरले नै भन्नुभयो होइन, जुन लाउड थियो, जुन त्यहाँ सिन गर्दाखेरि पनि जुन तुरुन्तै जुन हडबडाहट होइन, त्यो चिजहरूलाई पनि हटाउनुपर्छ बिस्तारै बिस्तारै। सबटेक्स्ट खेलाउनुपर्छ सिनहरू चल्दाखेरि होइन दिमागमा, त्यसपछि सबटेक्स्ट खेल्न थाल्यो भने त्यो आफै पज आउनु थाल्छ। त्यो चिजहरूको ध्यान दिने। अनि मेरो आवाज यस्तो छ भनेर हुँदैन, चेन्ज ल्याउन सक्नुपर्छ, अलग अलग क्यारेक्टरमा काम गर्न सक्नुपर्छ।
कन्ट्रोल गर्नु बिस्तारै बोल्ने।
र अब रिजल्ट के हुन्छ त्यो पछि थाहा हुन्छ। र फेरि पनि बेस्ट विसेस दिन चाहन्छु, गुड लक भन्न चाहन्छु।
Good luck.
Thank you.